नमस्ते, गुड मर्निङ। अघि पछि चाहिँ फेरि हस्पिटलै जानलाई चाहिँ म बिहान रेडी भइसकेको छु होइन। अहिले चाहिँ बिहानको लगभग 3:45 भयो है। फेरि आज चाहिँ कस्तो भएछ भने हिजो दुधै ल्याउन बिर्सेछ घरमा है। मेरो बुढीलाई चाहिँ फेरि दुध चिया नभई हुँदैन है। अब तर दुध चिया नभए पनि चिया भए पनि खान्छु भनेर आज चाहिँ मैले लेमन टी बनाइदिनु लाग्छु है। त्यही भएर चाहिँ मैले धन्न घरमा कागती चाहिँ रहेछ होइन, त्यही भएर लेमन टीको लागि चाहिँ अब रेडी गरिसकेँ। हल्का कागती पनि निचारिसकेँ होइन, यहाँ देखिँदैन क्या हो, थोरै देखिँदो रहेछ, निचारिसकेँ। चिया पनि लगभग उम्लिनै सिक्यो। अब सर्लक्क हाल्ने, आज लेमन टी खाने, हस्पिटल जाने। अनि मेरो चाहिँ बिहान बिहान पानी खानलाई चाहिँ होइन यत्रो ग्लास छ कि, यो चाहिँ लगभग हाफ लिटरको ग्लास होइन, हाफ लिटर पानी खाएर चाहिँ जान्छु म चाहिँ जहिले नि बिहान हस्पिटल जाँदा। हामी चाहिँ बिहान जाडो छ होइन, यतिखेर चाहिँ हामी हस्पिटल चाहिँ आइसकेका छौँ। बिहान चाहिँ सुनसानै हुन्छ, आजै होला एकजना मान्छे हिँडेर देखाऊँ हामीले यहाँनिर। ल दाइहरू आइसक्नु भएछ बिहान 6 नम्बर भयो हाम्रो। अब हाम्रो चाहिँ आज माथि मेसिन बिग्रिएर होइन, मेसिन बनाउने टेक्निसियन आइरह, समथिङ पानी के के भएन भनेर डायलिसिस सुरु गर्न सकेको छैन, कसैको पनि डायलिसिस सुरु गर्न सकेको छैन। त्यही भएर उर्मिलालाई चाहिँ बिहान बिहान हल्का फुल्का अलिअलि खाने बानी छ होइन, त्यही भएर चाहिँ उर्मिला चाहिँ अलिकति समोसा खाने रे भनेर यहाँ तल आएछ। समोसा र अलिकति तरकारी ट्राई गर्न लाग्ने बुढी। यहाँ हामी यहाँ क्यान्टिनमा आएको छौँ अहिले चाहिँ समोसा खाने रे भनेर। मेसिन बिग्रिएर बिजोग भइरहेछ भने आजकल। आउँछ टेक्निसियन धन्न यतिखेर बिहानै आइपुगेको रहेछ होइन। अब हेरौँ कति बेर लाग्छ मेसिन बन्न, स्योर पनि छैन, अझै 1-1.5 घन्टा लाग्छ होला। हेरौँ। मेसिनहरू बिग्रेर बिजोग भइरहेछ है यहाँ बिरामीहरू सबजनाको। ए सबजना वेटिङमा छ, मेसिन बन्ला र डायलिसिस गरौँला भनेर है। अच्छा यो अहिले चाहिँ होइन बिहानदेखि मान्छेहरू लाइन आएर बस्छन् क्या हेर्नु यो उसको लागि क्या। अब अहिले यहाँ बाहिर चाहिँ अब जहिले जस्तै हो भिडै हुन्छ यहाँनिर चाहिँ होइन, चिया खानलाई क्या। हेर्नु चिया चुरोट हान्ने होइन पुरै। अघि पछि चाहिँ हाम्रो अब
राति मात्रै यहाँ बस्छ होइन।
सबजना चिया खानलाई भिड। हाम्रो चाहिँ अब अघि पछि चाहिँ होइन के अरे यतिखेर त अघि नै सुरु भइसक्यो, तर आज चाहिँ टेक्निसियनहरूले अब मेसिन चाहिँ नबना भएर होइन टाइम लाग्यो। अब खासमा चाहिँ अब बिग्रिने चिज होइन, यत्रो बजेट हुन्छ हस्पिटलमा होइन, त्यही पनि बनाउन आउँदैन क्या। बनाउनु नि होइन, टाइममा बनाउनु, सुविधा दिनु होइन, जसरी नि बनाउनै पर्छ आखिर त्यो। भोलिको दिन किन कुर्ने होला, अचम्म लाग्छ क्या हस्पिटल देखेर पनि क्या। यही अब यही बिरामीको लागि भनेर बनाएको हस्पिटल होइन, बिरामीकै मेसिन बिग्रिँदा बनाउनलाई अब यत्रो भइसक्यो क्या। लगभग एक हप्ताभन्दा बढी भइसक्यो क्या यो यसरी बिग्रिने बन्ने भइरहेको। समथिङ त्यो मेसिन के के गर्यो भने चाहिँ हुन्छ अरे भन्छ होइन, अनि सधैँ बिग्रिरहेको हुन्छ क्या। नत्र अघि नै सुरु हुने डायलिसिस अब भर्खरै सुरु भयो। अब हाम्रो यस्तो छ। बिहान पनि ब्ल्याक टी खाएको थियो बुढीले होइन, अनि आज फेरि थर्मस पनि ल्याउन बिर्सेछ होइन। त्यही भएर मैले चाहिँ हाम्रो यहाँ त्यहाँ चिनिया छ नि त दिदीलाई, होटलमा जहिले चिया खाने ठाउँ हो होइन, त्यही भएर मैले स्टिलको कपमा प्लास्टिकमा प्याक गरेर लिएर आएको छु। फेरि उर्मिलालाई फेरि तातो तातै चाहिन्छ, नत्र ल्याङ ल्याङ हान्छ होइन। त्यही भएर चाहिँ मैले दिदीसित मागेर यसरी प्याक गरेर लिएर आएको छु है। चिया खान पाएन त्यही भएर। अब यतिखेर चाहिँ यस्तो भिड हुन्छ हस्पिटलमा हेर्न हेरेँ ल, हिँड्ने पनि ठाउँ हुँदैन होइन, यस्तो छ ल है, पुरै भिड हुन्छ।
मेरो बुढी अब चिया नखाइन हुने मान्छे छ होइन, चिया नभए पनि हुँदैन। अनि फेरि अर्को यो पेपर कपमा लग्यो भने चाहिँ चिया सेलाउँछ पनि क्या चाँडै होइन, तलबाट माथि पुग्दासम्म त चिया त पानी नै भइसक्छ। त्यही भएर मैले अब हल्का आइडिया गरेर यसरी कपमा हालेर लिएर आइरहेको छु, यही लगाइदिन्छु, यही चिया खान्छ। अब लगभग अघि पछि भइरहेको थियो, डायलिसिस सिद्धिने बेला भइसकेको थियो होइन, तर आज चाहिँ बिहान मेसिनहरू बिग्रिया भएर चाहिँ अब टाइममा सुरु भएन नि त, त्यही भएर चाहिँ अलि ढिला नै भयो भनौँ न, ढिला नै भयो। यस्तै छ अब है। यस्तो भिड हुन्छ यतिखेर यिनीहरूले मान्छे कति हो कति मान्छे भने, यता पनि भिड, यता पनि भिड, यता पनि भिड, सबतिर भिडै भिड हुन्छ होइन। तर योभन्दा यो लिफ्ट चाहिँ अलिक फास्ट छ है। खाजा खान आउनु भएको समोसा ल ठिक छ। मेरो बुढी चाहिँ मस्त निदाइरहेको रहेछ होइन, चिया खान नबोलाउँ भने चिया ल्याइरहेको छु। बुढी चिया खाने होइन, सेलाउँछ फेरि, उठ नि त, उठ त उठ, टाउको दुख्यो। यसो चिया ल्याइदिएन भने रिसाउँछ। अब चिया ल्याइदिएको पुरै अब निन्द्रा टाउको दुखिरहेको छ अरे, चिया नखाने भन्दैछ। अब चिया खेर मात्रै जाने भयो त, एक दुई घुटुकी त म खाइदिउँला, खानु त।
पर्सि भोलि साह्रै पर्सि शुक्रबारै।
ए ल एउटा कि दुइटै हाल्ने,
घटाइदिनु न पानी, मिलाएर कति
एउटा मात्र हाल्ने हुन्छ ल।
नघटाइदिनु, एकदम गाह्रो भयो मलाई।
हो र कि पानी कति झिकेर उर्मिलाले? 2 लिटर झिक्यो अनि त्यति पनि नझिक्ने अनि
गाह्रो भयो कि।
हो र, बन्दै गरिदिने। हुन त सुगर लो नै भएको थियो अनि डेक्सट्रोज पनि हाल्यो होइन, अनि फेरि फेरि प्रेसर पनि स्वाट्टै लो भएछ। त्यही भएर त हामीले चाहिँ आज चाहिँ 45 मिनट अगाडि नै झिक्यो है, नत्र अनि झिक्ने बेलै भएको थिएन, अलिक गाह्रो भयो भन्न थाल्यो। त्यही भएर चाहिँ डायलिसिस अलिक बिचमै झिकिदिएर हामी चाहिँ अब घरतिर लाग्यौँ। मेरो बुढी आज राम्रोसित नि हिँड्न सकिरहेको छैन, आज चाहिँ अलिक गाह्रो भइरह भन्दैछ। यस्तै